टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरे र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही तत्त्व चाहिएको थियो। त्यो पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्र जम्मा जमी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो, दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले यो कुराहरू बोल्छु, पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेज जति बनाऊ भन्दाखेरि उहाँले होइन, गृह मन्त्रालयले जति काम त कसैले पनि गरेन, यो देशको सबैभन्दा सफल गृहमन्त्रीको रूपमा आफू उपस्थित भएको छु भन्ने दाबी गर्नुभयो र त्यो दाबी मलाई तपाईँहरूलाई कम्तीमा केही कुराहरू भन्न चाहन्छु। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चा छ, बालपन भयो, बालट भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठाभित्र एउटा नियोजित रूपमा म माथि मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भयो। निश्चित रूपमा आजको रबि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रबि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टुसुक्क पाराले सरकारमा जान पाइहाल्ला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ। भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन। र यो कुरा गर्दै गर्दाखेरि पार्टी सङ्गठनभित्र मेरोभन्दा बढी शैली कसैको शैलीमाथि प्रश्न गरेको छ भने म आज व्यक्तिगत भएको होइन, उहाँहरूले म माथि लागेको व्यक्तिगत लान्छनाको कारणले गर्दाखेरि मैले केही व्यक्तिगत अलिकति भइदिन खोजेको मात्र हो। र सबैभन्दा बढी शैलीको कसैलाई आरोप छ भने त्यो दीपक बोराको शैली हो। समीक्षा बैठकमा पनि पटक पटक दीपक बोराको शैलीमाथि लागेको छ र तमाम पार्टीका सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहे, तपाईँहरूले भनेको हो वा होइन या तपाईँहरूलाई चित्त बुझेको हो वा होइन र मलाई पटक पटक त्यो कुरा गरेको हो वा होइन, त्यो कुराहरू तपाईँहरूले निर्धारण गरिदिनुहोस्। आज मेरो शैलीमाथि प्रश्न गर्दाखेरि तपाईँहरूले साथीहरूले आएर भन्नुभएको छ, एकजना मान्छे अलिकति सफ्ट हुँदाखेरि अर्को मान्छे अलिकति रुखो भइदिनुपर्छ। महामन्त्रीज्यू तपाईँ रुखो भइदिनु, तपाईँ सत्य नै भइदिनु, जे सत्य हो त्यही भनिदिनु, जे गलत हो त्यही भनिदिनु, तपाईँ परिवर्तन नहुनुहोस् भनेर मलाई पार्टीका साथीहरू आएर मलाई बारम्बार उहाँहरूले गर्नुभएको छ, परिवर्तन नहुनुहोस्, यो शैली पार्टी जोगाउन लागि आवश्यक छ भनेर बारम्बार उहाँहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। र यो क्रममा अब म अस्तिको केन्द्रीय समितिको बैठकमा जान चाहन्छु। अस्तिको केन्द्रीय समितिको बैठकमा सबैजनाले बुझ्नुपर्छ त्यो बैठक 19 गतेको बैठकमा के भयो, त्यो कुरा बुझ्नको लागि सबैजनालाई आग्रह गर्छु। 19 गतेको बैठकमा सबैभन्दा सुरुमा पार्टी सभापति रबि लामिछानेले, उहाँ रबि लामिछानेले के गर्नुभयो भन्दाखेरि खबरदार कोही पनि मान्छे लाइभको विपक्षमा ओर्लेलास्, म देखाउँछु, तैँले लाइभको पक्षमा ओर्लेलास्, मुकुलको पक्षमा ओर्लास्, मैले देखाउँछु, तर तिमीहरू आफ्नो निर्णय गर है, के फरक पर्दैन है भन्ने प्रकारले म चाहिँ लाइभको विपक्षमा छु है, आफ्नो प्रकारले निर्णय गर भनेर त्यस प्रकारले उहाँ उपस्थित हुनुभयो। र त्यो बैठकभन्दा अगाडि पनि पार्टीभित्र साना साना बैठक गरेर लाइभको विपक्षमा उतार्नको लागि उहाँले त्यति बेला पहिले माहौल बनाइसक्नु भएको थियो। र त्यो माहौल बनाइसकेपछि उहाँले आएर केन्द्रीय समितिको कुरा गर्नुभयो र त्यो केन्द्रीय समिति जहाँ रबि लामिछानेले तोकेर बनाएका व्यक्तिहरू केन्द्रीय समिति सदस्य छन् र त्यो व्यक्तिलाई तोकेर उहाँबाट पन्चिन खोज्नुभयो। तपाईँहरूलाई पनि थाहा छ, यदि लाइभ गर्ने भएको भए रबि लामिछानेको वास्तविक इच्छा र चाहना लाइभ गर्नेमा थियो भने त्यो कसैले रोकेर रोकिनेवाला थिएन, तर पनि उहाँले त्यस प्रकारको कुराहरू गर्नुभयो। र त्यसपछि के भयो भन्दाखेरि घटनाक्रममा मैले लाइभ यदि नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरे र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही तत्त्व चाहिएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो।
बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रबि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नुहुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु। तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो। किनभने म नाङ्गो नाचेँ भन्ने कुरा गर्दै हुनुहुन्छ, तर त्यो नाङ्गो नाच कसले देखायो भन्दाखेरि केन्द्रीय समितिको सदस्यले देखाउनु भयो, पार्टी सभापति रबि लामिछानेले देखाउनु भयो। र के कुरा गर्दाखेरि कस्तो खालको कुरा मिडियामा भाष्य बन्छ भन्ने कुराको उहाँ आफैले भन्नुभएको छ, म मिडियाको हेडमास्टर हो र मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले यदि त्यो दिन केन्द्रीय समितिको बैठक स्थगित गरेर मसँग केही कुराहरू वार्ता गर्ने प्रयास गर्नुभएको भए केही कुराहरू हुन्थ्यो। साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ पार्टी सभापति रबि लामिछानेसँग मैले कुरा गरिनँ भनेर। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने घर आउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दा गर्दै उहाँ आउनु भएन, उहाँ आउनु भएन। र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन। र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। साथीहरूलाई म एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। बुधबार मैले मिडियामा केही अंश दिएको, प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जमाजमी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो। र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोल्देऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ। बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। उहाँहरूलाई बकाइदा पार्टी सभापति रबि लामिछानेको अनुमतिसहित मैले मिडियामा उपस्थित भएको थिएँ, तर उहाँ सरासर त्यसबाट इन्कार हुनुभयो। किनभने एउटा कुरा मैले उहाँले गरेपछि सरकारको विषयमा नबोल्देऊ अहिले भनेको कारणले गर्दाखेरि मैले सरकारको विषयमा थप केही बोलेको थिइनँ। र त्यसपछि पार्टी सभापति रबि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रबि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले यो कुरा ध्यान दिनुहोला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रबि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रबि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि आग्रह गरेँ, तर उहाँले भेट्न मान्नु भएन। उहाँले भेट्न नमानेर र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस् भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो र साथीहरू थुरथुर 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 कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे र उहाँले भन्नुभयो। र मैले उहाँ तपाईँहरूलाई पहिला पनि भनेको छु, जब कुनै पनि कुरा आउँछ उहाँको पदले गल्ती गर्दैन। लाइभको विपक्षमा जाने निर्णय कसले गर्यो? केन्द्रीय समिति गर्यो, उहाँले गर्नु भएन। हेर्नुहोस् साथीहरू, ग्यालेक्सी गोर्खा मिडिया नेटवर्ककोमा कसले गल्ती गर्यो? जीबी राईले गल्ती गर्यो, त्यहाँ उहाँले गर्नु भएन। पार्टी आज बिग्रियो, कसले गल्ती गर्यो? पार्टी महामन्त्री गर्नुभयो, त्यहाँ उहाँले गल्ती गर्नु भएन, उहाँले गल्ती गर्नु भएन। र मूल विवाद जुन छ, मूल विवाद भनेको सरकारले काम गर्न सकेन, अक्षम हुनुभयो र यो अक्षमता किन हो कसो हो भनेर ढाकछोप नगरिकन अब जनताको अगाडि आत्मआलोचना गरेर अगाडि बढौँ। हामीले केही कुराहरू गर्न चाहँदा चाहँदै पनि केही कुराहरू भएनन्, कर्मचारी तन्त्रदेखि लिएर यस कुराहरू छन्, सबै कुराहरू खुल्लम खुला भनौँ, लाइभ बनाउँ, अब पारदर्शी बनाउँ भन्दाखेरि उहाँले होइन, गृह मन्त्रालयले जति काम त कसैले पनि गरेन, यो देशको सबैभन्दा सफल गृहमन्त्रीको रूपमा आफू उपस्थित भएको छु भन्ने दाबी गर्नुभयो र त्यो दाबी मलाई चित्त बुझेन, त्यसरी हुँदैन। र पहिलो पटक उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार तपाईँहरू सबैलाई स्पष्टै छ। र उहाँले कुनै पनि कुराको जिम्मेवारी लिनुहुन्न। साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, जहिले पनि अर्कोले भनेको कारणले हो।
प्रहरीमा सरुवा बोडा भयो कसको कारणले? आइजीले गरिरहेछ, आफैले विधि नीति अनुसार गरिरहेछ। कुन चाहिँ विधि नीति अनुसार गरिरहेको छ तपाईँले खोज पत्रकारिता गरेर हेरिदिनु होला। र त्यसपछि